धेरै सानो पनि होइन, ठिकै 17-18 वर्षको थिएँ होला। सिलगढीको कार्यक्रममा जानुपर्ने थियो। अनि त्यति बेला बुवा मम्मीहरू सबैजना जान तयार पर्नुभयो, घरमा ढोका लाएर जाने भन्ने कुरा भयो। त्यसपछि मलाई यो मेरो छोरी रितिसमा सानो 1 वर्षको, लगभग 1 वर्षको थियो होला, नानी लिएर भए पनि म पनि जाने भनेर म पनि गएँ। त्यहाँ जाने बेलामा मम्मीले भन्नुभयो, ल सुनहरू चाहिँ के के छ, अनि सबै कुरा जसलाई पनि सम्पत्तिको माया लोभ लालच भइरहँदो रहेछ। अनि सुन तेरो के के छ तेरो चाहिँ सबै एक ठाउँमा राखेर जा, बा आउँदा चोरले फुटाएर लाने हो कि भन्नुभयो। मम्मीको चाहिँ मेरो त यसो अलिअलि छ, लाएरै गइहाल्छु भन्नुभयो। अनि मेरो पनि धेरै त थिएन त्यतिखेर, अलिअलि रहरमा बनाएको एउटा छड्के तिलहरी र बाला दुइटा थियो। अब पेन्ट कुर्ता सुरुवाल लाएर हिँड्ने मान्छे तँ लाउन नमिल्ने। अनि मैले चाहिँ मम्मीले लाएर जानुभयो, मैले चाहिँ के गरेँ भने अब सुरुवालमा पोको पारेर पलङ सुत्ने पलङको घरका मुनि हालिदिएर हिँडेँ। यति भयो त चोरले खोले पनि दराज खोल्छ, यहाँ खोल्दैन भनेर गएँ। अनि उहाँ गएपछि मम्मीले के भन्नुभयो, तैँले चाहिँ सुन कहाँ राखेर आएको थिइस् नि भन्नुभयो। मम्मीको ध्यान पनि सुनमै, मेरो पनि सुनमै। एक दिन भइसक्यो कार्यक्रमतिर ध्यानै जाँदैन। अनि अब मेरो आफ्नो अनुभव यिनीहरूलाई अब लाग्यो होला महाराजीलाई, यसले सम्पत्तिमा धेरै नै लालच गरी भने जस्तो भयो, अथवा जे भएको भए पनि यो रितिसमा सानै थिएँ, त्यहाँ भण्डारामा पकाएको खाना खाइनँ। अनि तल हुन त कार्यक्रम सालुगढामै थियो, तल सिलगढी बजारमा झरेर मम्मीले भन्नुभयो गिलो खालको भात खोजेर ले, तेरो नानीले भात खाइन भन्नुभयो। 1000 पैसा हातमा बोकेर भात लिन गएको, जाँदाखेरि त्यो खोला तर्ने ठाउँबाट अलिकति कटेपछि एउटा यस्तो खालको मान्छे आयो, अरूले कुटेर चोटै चोट लगाए जस्तो हेर्दा चाहिँ। अब त्यहाँको त्यतिखेर अब ठग्ने मान्छे रहेछ, मलाई के थाहा र, अब के भनौँ भने त्यो मान्छेले बहिनी घर कहाँ हो भन्यो, नेपालीमै बोलो, मैले नेपालमै हो भने। अनि हेर्नु न, म त भोटेको घरमा काम गर्न बसेको, मलाई त कुटेर लोथ पारे, अनि म नेपाल फर्किनु पर्ने, मसँग त फर्किने भाडा पनि छैन, तपाईँसँग पैसा छ भने दिनु, तपाईँलाई म यो सुन दिन्छु भनेर एउटा यत्रो डल्लो मलाई दियो। अनि मैले पनि के सम्झेँ भने अब ठिकै छ, उहाँको सुन हराए पनि यहाँ ठुलो पाइहालेँ, यही लाग्छ, त्यसलाई 1000 रुपियाँ पैसा दिएर म सुन लिएर आएँ। आएपछि मम्मीलाई पनि देखाएँ, दिदीहरूलाई पनि देखाएँ, यो सुन यो राख भन्नु। त्यति लिएर आएपछि त्यसले पनि भात खायो, त्यो पनि चाहिएन भात, उहाँ बजारको भात पनि चाहिएन। अनि त्यहाँबाट ढुक्कले आनन्दले म पनि कार्यक्रममा मस्त भयौँ एक दिनको मजाले, दिदीहरू पनि सबैजना, ए तैँले त सुन भेटाइस्, साँच्चै होला, कसले कुटेर त्यसलाई निकालेको थियो होला, घर जाने भाडा नभएर चाहिँ होला भन्ने भयो। भरे नेपाल फर्केर आउँदा के को सुन हुन्छ, त्यो त डुप्लिकेटको, त्यो खोइ के हुँदो रहेछ त्यो। अनि यहाँ ल्याएर देखाएको यस्तो कहाँबाट ल्याउनु भएको, यो ल्याएर आउनु भएको छ, तपाईँलाई त समाउँछ नि भन्छ सुन पसलमा। अनि यो त सुन होइन रहेछ, बुवालाई चाहिँ हामीले भनेको छैनौँ, बुवालाई चाहिँ थाहा रहेछ यहाँ ठगी हुन्छ नि यस्तो हुन्छ भनेर। पछि ठग्यौँ भनिसकेपछि अनि बुवालाई भनेपछि मलाई त थाहा थियो यिनीहरू कुन चाहिँ त्यहाँ ठगिन्छन् भनेर थाहा थियो भन्नुभयो। अनि आउँदा अब जस्ता जस्तै त्यति सुन पनि त्यहाँ घरमा जस्ता जस्तै त्यो कार्यक्रम पनि एक दिनको मजाले सुनेर सुन पाइहाल्यो भनेर सफल बनाएर आयौँ। त्यसरी सम्पत्तिको लागि लालच गरेर अब सुनमा ध्यान गएको गए गरेपछि हाम्रो उहाँ सत्सङ्ग बिग्रेको छ, त्यो भएर पनि एउटा एउटा माध्यम बनेर दर्शन गर्ने, सत्सङ्ग सुन्ने सबै कुराको माहौल हामी सबैलाई शान्ति भएर मिल्यो क्या। त्यो एउटा झुकिनाले मन त्यो पनि अब सत्सङ्ग नसुनेकाले मन भड्केकाले एउटा अल्झिने वातावरण भएछ भन्ने लाग्यो। त्यस्तै त्यस्तै उदाहरण गर्दै गर्दै जाँदा अब मेरो ठुलो दिदीलाई सत्सङ्गमा जहिले जाने बेलामा फोन गऱ्यो भने घरि एउटा बाहना देखाउने, घरि अर्को बाहना देखाउने गर्नुहुन्थ्यो, आउन नमान्ने।
महाराजजी स्टेज खाली गराउन कृपया निस्किन्छ मञ्चमा।
अनि कहिलेकाहीँ चाहिँ फुट्टा आइ पनि हाल्नुहुन्छ, कहिलेकाहीँ नबोलाए पनि अहिले पनि आफै आउनुहुन्छ, बोलायो भने पनि कहिलेकाहीँ घरैमा सत्सङ्ग राख्दा पनि बिहान निस्किनुहुन्छ, आज म भ्याउँदिनँ यो काम छ भन्नुहुन्छ, हिँडिहाल्नुहुन्छ क्या। अनि यहाँ कार्यक्रम त्यतिखेर महाराजजीको जन्मोत्सव कार्यक्रम भव्य चल्दै थियो। त्यो बेला चाहिँ बुवाले के मलाई तैँले जसरी गर पार्वतीलाई चाहिँ लिएर आइज है भन्नुभयो। अनि मैले भने दिदी लु जाउँ सत्सङ्गमा जानुपर्छ, आज महाराजजीको जन्मोत्सव कार्यक्रम भव्य छ भने। ल जाने, मेरो एउटा बोको पालेको छ, त्यो बोकालाई घाँस पानी गरिसकेपछि चाहिँ अनि जानुपर्छ है भन्नुभयो। अनि त्यो बोकालाई घाँस पानी गरुन्जेल म पर्खेँ, दिदीको बोको एकछिनमा हराइगयो। लु तपाईँ हिँड्नु भन्छु मान्नुहुन्न, तपाईँ बोको हराइगयो म त हिँडेँ भने, लु तँ जाँदै गर म बोको खोजेर आउँछु भन्नुभयो दिदीले। म यहाँ आइसकेँ। अनि अब दिदीलाई बोला को बोलाइ गर्छु, फोन मेरो पनि यहाँ डिस्टर्ब भइसक्यो। दिदीलाई बुवा भन्नुहुन्छ, दिदीलाई बोला न यत्रो कार्यक्रम चलेछ आज त्यो किन आएन अनि अब भगवान् भक्तको काममा, भक्त चाहिँ भगवान्को काममा भनेको छन्, आउनु न तपाईँ पनि भरे तिमीलाई बोको कहीँ जाँदैन आइहाल्छ नि भन्यो। अनि दिदीले भन्नुभयो पुरानो गाईको ठाउँमा हुँदैन, भरे कहाँ लडेर बेचिहाल्छन् नि भन्नुभयो। अनि यहाँ कार्यक्रम सकिन आँट्यो, 2 बजीसम्म फोन गरिरहेको छु, 3 बजीसम्म गर्दा पनि आउनु भएन। अनि भरे यहाँ आगति सुरु हुन थालेपछि हतार फोन गरेर कार्यक्रम कति भयो, बोको चाहिँ घरै छेउमा सेउलामा छोपेर उग्राएर बसिरहेको छ भन्नुभयो क्या। त्यो दिदीलाई नजुरेको नि त सत्सङ्ग। त्यस्तै सत्सङ्गमा हामीले नामको सुमिरन र नाम चाहिँ मेन नाम जहाँ बस्दा खाँदा उठ्दा बस्दा हामीले जपिरहनु भन्ने चाहिँ हामीलाई मेन नाम छ। नामको सुमिरनले धेरैवटा कुराहरूमा म चाहिँ एकदम धेरै नै उ भइरहेको छु। हिजै मात्रै पनि भर्खर त्यहाँ म एकछिन खैरा पुग्ने काम थियो, त्यहाँ जान खोज्दाखेरि एउटा दाई हुनुहुन्थ्यो, उसैले जाने भए ती खैराकै हुनुहुन्थ्यो, यहाँ एपिएफमा हुनुहुन्थ्यो। जान्छौ भने हिँड न, मेरो पनि घर त्यहीँ छ, म पुर्याइदिन्छु भन्नुभयो। अनि जानु पऱ्यो भनेर पिपल चोकमा आएँ। अनि अलिक तल तरकारी बजार पुगेपछि त्यो उसको बुढीले चाहिँ फोन गरेर आउँदा माछा लिएर आउनु है भनेछन्। अनि मलाई अब तपाईँ माछा बोक्नु हुने रहेछ, म चाहिँ जान्न है तपाईँसँग भनेर झरेर म अटोमा जानलाई बसेँ। अटो पनि आइरहेको थिएन, किन माछा बोक्दा चाहिँ के हुन्छ र जानलाई भनेर। अनि मैले चाहिँ एकदम यस्तो गरिसकेपछि म हिँड्दिनँ, त्यसरी बोकेको ठाउँमा म हिँड्दिनँ, किनभने त्यो छेउमै म छैन, त्यो नाम निशानै मेरोमा छैन भने म त जान्न हो, झर्छु झर्छु, हिँड हिँड म बोक्छु माछा, तिमीले बोक्नु पर्दैन त भन्नुभयो। होइन त्यो तपाईँले बोकेपछि म चढिसकेपछि मैले बोकेको हुन्छ, म त जान्न भने। अनि म मजाले नामको सुमिरन गरेर रोडमा उभिरहेको थिएँ, अटो फेरि अरू बेला आइरहन्छ, त्यही बेला अटो पनि आउँदैन, गाडी पनि आउँदैन। अनि उसलाई जलजलेमा आइपुग्यो भनेछ अरे, जलजलेमा माछा गाडी आइपुग्यो भनेर पर्खिन लागेछ, जलजलेमै बिग्रियो अरे गाडी एकछिनमा। फेरि एकछिनमा लु मैले माछा भेटिनँ हिँड्न जाउँ भने अनि म सँगसँगै गएँ क्या। अब नाम भनेको यति धेरै, अब जसलाई जे गर्न इच्छा छैन त्यो इच्छाबाट चाहिँ वञ्चित हुँदैन, जे होस् त्यतिबाट पार तरिँदो रहेछ भन्ने। त्यस्तै त्यस्तै धेरैवटा अनुभवहरू, अरू पनि अब धेरैवटा अनुभवहरू गर्दा गर्दै कुनै कुनै बिर्सिसक्यो। त्यसैले अब हामीले एकदम धेरै नै सम्पत्ति के हो भन्ने कुरामा पनि सम्पत्ति चाहिन त सबैलाई चाहिन्छ नि, नचाहिने कसैलाई केही छैन। अब अहिले सम्पत्ति नभए हामी यही भवन पनि निर्माण गर्न सफल हुँदैन थियौँ। खानालाई पनि पेट भर्न पनि हामीलाई चाहिन्छ नि, सम्पत्ति नै चाहिन्छ। अग्रज त्यो भए पनि तर त्यसले पछाडिबाट खेद्ने पनि त्यही छ, अगाडिबाट दौडिने मान्छे छन्, खेदिरहेको ठाउँमा उसकै तालमा दौडिँदा पनि मान्छे कतिजना धन धन भन्दा भन्दै पनि आफै सीमित भएका छन्। मान्छेको जिन्दगी अब बाँचुन्जेल चल्ने भयो भने हामीले सबैभन्दा लाने जाँदाखेरि लाने भनेको जति पाप र धर्म हामीले गरेका छौँ, धर्ममा जो मान्छे हामी सामेल भएका छौँ त्यति नै रहेछ। मान्छेको जन्म हुँदा पनि तिनवटा पन्छीबाट चाहिँ जन्म हुन भएको थियो। अब कोही भन्छ बाँदरबाट, तर पनि कुनै कुनै यस्तो उयोहरूबाट मैले सुन्दाखेरि तिनवटा पन्छीमा एउटा गिद्ध, एउटा काग र एउटा परेवा भएर चाहिँ उड्दाखेरि गिद्ध गएर सिनोमा बस्यो अरे, त्यतै सीमित भयो, सिनोतिरै गइहाल्यो ऊ। अब काग उडेपछि फोहोर मैला गन्दातिर गएर बसेछ अरे। त्यो अब जति अहिले फोहोर मैला गर्नेछन् कागको जुनीको भएछन्। अब परेवा उडेर गएर सफा ठाउँ आँगनमा गएर बसेको थियो अरे। अनि त्यो आँगनको चाहिँ जुन अहिलेको यो कलियुगमा पनि धर्महरू गर्नलाई थोरै छानिएर बसेका छौँ, उहाँहरू चाहिँ सायद लाग्छ अब परेवाबाटै होला। जो गिद्ध थियो सिनोमै सीमित भए। अहिले पनि जे जेसुकै रोग आओस् जे होस्, यो डक्टरले वञ्चित गर्यो भने पनि एउटी बुढी आमै हजुर म त सबै कुरा छोड्छु, यो रक्सी र मासु दुई चिज मलाई छोड्न लाउनु म यहीँ खुत्रुक्कै मर्छु भनेको एउटा टिकटकमा सुनेको थिएँ मैले। अनि तपाईँलाई बाँच्न मन छैन भन्दा बाँच्न मन छ भने यो खानुभयो भने तपाईँ बाँच्नुहुन्न भनेपछि ए नानी म बाँच्दै बाँच्दिनँ भन्यो त्यो बुढीले। अनि अँ यदि खानुहुन्छ भने चाहिँ तपाईँलाई यो रक्सी र मासु दुई चिज छोड्नुहुन्न भने चाहिँ तपाईँको यहाँ उपचार नगर्नु भनेपछि बाध्यतामा परेर अनि हो नानी त्यसो भए म खान्न भनेको थिएँ। मैले त्यो टिकटकमा भेटाएको थिएँ एउटा, धेरैले त्यसलाई लाइक कमेन्ट होइन धेरैले उ गरेर सेयर गरेको थिएँ। त्यस्तो छ। अब हामी बाँच्न चाहिँ खोज्ने अनि बाँच्न पनि खोज्ने, बाँच्ने आधार पनि रोज्न खोज्ने, तर कुन चिज खोज्दाखेरि रोज्दाखेरि हामीलाई घाटा हुन्छ भने त्यो घाटा सहन चाहिँ हामी नसक्ने, त्यही घाटातिर पनि पछ्याइरहने हुँदाखेरि हामीलाई चाहिँ समस्या आउँछ। अनि ऊ डक्टरले बाध्यता गर्यो, ऊ छोड्न तयार हुने, तर यता धर्मले भन्यो भने धर्म त मान्छे भन्छन् नि, मान्छेले बनाएको हो नि भन्ने त्यस्तोतिर लागिन्छ। हाम्रो मान्छेको स्वभाव नै त्यस्तै हुन्छ, हुँदो रहेछ।
अब त्यसैले हामी अब जतिले यो ज्ञान अहिलेसम्म जति हामी अब जुनसुकै क्रिया गर्नलाई हामी पलेटी कसेर बस्नुपर्छ भन्ने छैन, जति हामीले पाएका छौँ नामको सुमिरन गर्नलाई बोल्दादेखि बाहेक हामी सबैजनालाई नामको सुमिरन गर्नलाई कसैले मुखामुख गरेर हेरे पनि त्यहाँ असर हुँदैन। सबैभन्दा महत्त्वपूर्ण चाहिँ नामको सुमिरन सहारा हाम्रो सबैभन्दा बुढेसकालमा टेकेको लौरी जत्तिकै सहारा हाम्रो नामको सुमिरन रहेछ मेरो चाहिँ अनुभवमा। अब कहीँ कतै गयो भने पनि म कुनै ठाउँमा बस्यो भने नामको सुमिरन गरिराख्यो भने त्यो नामको सुमिरनले चाहिँ यति प्रभाव पारेर जे चिज मैले चाहेको छु त्यही चिजमा ठ्याक्क मलाई मिलिरहेको धेरैवटा अनुभवहरू मैले त बटुलेको छु। त्यसै गरी अब हामी यो जस्तो अब यहाँ यति शब्द बोल्नलाई मलाई उठाउनु हुँदा 5 मिनट 10 मिनट जति भए पनि हामी मौन बस्दाखेरि पनि हाम्रो यो श्वासको चाहिँ डिपोजिट हुन्छ अरे क्या, जति कराइराख उति श्वास खेर जान्छ। अब यही माइकमा पनि ब्याट्री अहिले धेरै बोलिराख्यो भने एकछिनमा ब्याट्री फेर्नुपर्छ। हाम्रो पनि श्वास त्यस्तै हो। यो अब 10 मिनट भए पनि 10 मिनट जति हामीले आफ्नो श्वासलाई रोकेर मौन बस्यौँ भने पनि धेरै हाम्रो डिपोजिट हुन्छ अरे क्या हाम्रो श्वास चाहिँ। त्यसको लागि पनि सत्सङ्गमा जानु एक दुई मिनट 2 मिनट 5 मिनट जति हुन्छ मौन बस्नु पनि ठुलो धर्म हुन्छ भन्ने सुनिन्छ। त्यसैले अब हामीले महान ज्ञान पाएका छौँ, पाउनेलाई अब हामी जति अनुभव गरिराखेका छौँ, हुन त मभन्दा पछि पछि ज्ञानले पनि अग्रजहरू धेरै धेरै हुनुहुन्छ, अनुभवी धेरै हुनुहुन्छ। अब मैले त्यति धेरै अनुभव त गरेको छुइनँ, अरू शास्त्रहरू पनि म खासै खासै पल्टाएर हेर्दिनँ, उयो आफूलाई अनुभव भएको कुराहरू मात्रै मैले सेयर गरेँ। यति भन्दै मेरो यो आइरहेको सत्सङ्गलाई यहीँ छोड्दै ओझेल हुन हुन्छु। श्री सद्गुरुदेव महाराजको।